शेयर मार्केटमा चलिरहेको मूल्यभन्दा सस्तोमै हिमालयन ऊर्जा विकास कम्पनीको शेयर खरिद गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कम्पनीले राइट शेयर निष्कासन गर्दा बिक्री नभएको शेयरहरू असोज 7 गतेदेखि लिलामीमा ल्याएको छ। कम्पनीले राइट शेयरमा बिक्री नभएको पब्लिक तर्फको 14,46,359 किता असोज 7 गतेदेखि असोज 14 गतेसम्मको लागि लिलामीमा ल्याएको हो। यो लिलामीको शेयरमा जो कोहीले पनि आवेदन दिन सक्छ। लिलामीको शेयरमा आवेदन दिँदा न्यूनतम 100 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। त्योभन्दा बढी सबै शेयर किन्नको लागि आवेदन दिन पनि पाइन्छ। शेयर किन्नको लागि एप्लिकेसन दिँदा तपाईले कति किता शेयर खरिद गर्न चाहेको हो र कुन मूल्यमा खरिद गर्न चाहेको हो त्यो विवरण खुलाएर सिलबन्दी फर्म भर्नुपर्ने हुन्छ। यस लिलामीको लागि नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड बिक्री प्रबन्धक रहेकोले नक्सालमा रहेको नबिल इन्भेस्टमेन्टको कार्यालयबाट 100 रुपियाँ तिरेर फर्म खरिद गर्न सकिन्छ। फर्ममा भएको सबै विवरण भर्नुपर्छ। नबिल ब्याङ्कको रङ्गेली रोड विराटनगर, भानुचोक जनकपुर, सूर्यविनायक भक्तपुर, सभागृह पोखरा, कोहलपुर, सुर्खेत र महेन्द्रनगर शाखाबाट पनि आवेदन फर्म लिएर तिनै शाखामा फर्म बुझाउन सकिन्छ। कति रुपियाँमा हाल्ने त शेयर? कम्पनीले यी शेयरको न्यूनतम मूल्य 100 रुपियाँ कायम गरेकोले 100 रुपियाँ वा सोभन्दा बढी मूल्यमा आवेदन दिनुपर्नेछ। सबैभन्दा बढी मूल्यमा जसले एप्लिकेसन दिन्छ उसले डिमान्ड गरे जति नै शेयर पाउँछ। त्यसपछि पनि शेयर बाँकी रहेमा दोस्रो बढी मूल्य हाल्नेले शेयर पाउनेछ। यही प्रोसेस अनुसार शेयर बाँकी नरहेसम्म शेयर बाँडफाँड हुनेछ। नर्मली अक्सनमा अधिकांशले शेयर मूल्यभन्दा 25 देखि 30% कम मूल्यमा आवेदन हाल्ने गरेको देखिन्छ। तर कतिपयले बजार मूल्यभन्दा 15 देखि 20% कममा पनि आवेदन दिने गर्दछन्। आज यस भिडियो बनाउँदासम्म यस कम्पनीको शेयर प्राइस भने 210 रुपियाँ रहेको छ। अक्सन भर्दा तपाईले अहिले पैसा दिन चाहनुहुन्न भने गुड फर पेमेन्ट चेक पनि दिन सक्नुहुन्छ, जुन तपाईको बैंक खाता रहेको बैंकले बनाइदिन्छ। साथै अनलाइनबाट पैसा तिरेर पनि आवेदन दिन सक्नुहुन्छ वा बैंकमा गएरै पनि रकम जम्मा गर्न सक्नुहुन्छ। यो अक्सन बन्द भइसकेपछि कम्पनीले फर्महरू खोल्ने मिति प्रकाशन गर्छ। त्यसपछि कुन मूल्यमा अक्सनमा आएको सबै बिक्छ त्यो मूल्य निकालिन्छ। त्यो मूल्यलाई कट अफ प्राइस भनिन्छ। कट अफ प्राइस भन्दा बढी मूल्य हालेका लगानीकर्ताहरूले माग गरे अनुसार नै शेयर पाउँछन्। कट अफ मूल्यमा नै आवेदन दिएकोले भने समानुपातिक रूपमा शेयर पाउनेछन्। कट अफ भन्दा कम मूल्यमा आवेदन दिएकालाई भने कम्पनीले सबै पैसा फिर्ता दिनेछ। यो अक्सनको बारेमा कुनै जिज्ञासा भएमा नबिल इन्भेस्टमेन्टमा बुझ्न सकिन्छ। अब अलिकति कुरा गरौँ यो कम्पनीको बारेमा। यस कम्पनीले 12 मेगावाटको उपल्लो खिम्ती र 7 मेगावाटको अप्पर खिम्ती दुई आयोजना निर्माण गरेको छ। कम्पनीले रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 मा उपल्लो खिम्ती जलविद्युत आयोजना र अप्पर खिम्ती 2 जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। उपल्लो खिम्तीले 2079 असार 6 देखि र अप्पर खिम्ती 2ले 2079 जेठ 17 गतेदेखि विद्युतको व्यापारिक उत्पादन सुरु गरेको हो। अहिले यी दुवै आयोजनाको बिजुली भारतमा बिक्री भइरहेकोले कम्पनीको आम्दानी गत वर्षहरूभन्दा